यो भिडियो लामो समयसम्म र जथाभावी ग्यास्ट्रिकको औषधि खाने व्यक्तिहरूको लागि। सबैलाई नमस्ते, म डाक्टर भानुभक्त ढकाल, जेनरल सर्जन। आज म हजुरहरू समक्ष ग्यास्ट्रिकको औषधि, विशेषतः प्रोटोन पम्प इन्हिबिटर जसलाई पिपिआई पनि भनिन्छ, यी औषधिहरूको जथाभावी लामो समयसम्म सेवन गर्यो भने हाम्रो शरीरमा के कस्ता हानि देखा पर्न सक्छ आदि विषयमा छलफल गर्न गइरहेको छु। विभिन्न ग्यास्ट्रिकको औषधिहरू जस्तै प्यान्टोप्राजोल, राबेप्राजोल आदिको नाम त हजुरले सुन्नुभएकै होला। हल्का पेट दुख्यो, भारी भयो भने हामीले किनेर खाइहाल्छौँ। जुनसुकै पनि औषधि पसलमा पाइने, डाक्टरको प्रिस्क्रिप्सन पनि नचाहिने यी औषधिहरू हामी कतिले त किनेर घरमा पनि राखेको हुन्छौँ। सबभन्दा पहिले यी औषधिहरूले कसरी काम गर्छन् जानौँ। यी औषधिहरूलाई मेडिकल टर्ममा प्रोटोन पम्प इन्हिबिटर अथवा पिपिआई भनिन्छ। यी औषधिहरूको मुख्य काम भनेको आमाशयमा अम्लीय तत्त्व, जसलाई हाइड्रोक्लोरिक एसिड भनिन्छ, सोको उत्पादन कम गर्नु हो। हाइड्रोक्लोरिक एसिडले हामीले खाएको खाना टुक्र्याउन, कीटाणुहरूको नाश गर्न र खाना पचाउने इन्जाइमहरू एक्टिभेट गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यदि जथाभावी र लामो समयसम्म यी औषधिहरू खाए हाम्रो पाचन प्रणाली नै प्रभावित हुन्छ र विभिन्न दीर्घकालीन असरहरू देखा पर्दछन्। यिनको लामो समयको प्रयोगले हाम्रो शरीरमा हानिकारक तत्त्व एसिमेट्रिक डाइमिथाइल आर्गिनिन भन्नेको मात्रा बढ्दै जान्छ। यसको लामो प्रयोगले हार्ट एट्याक र स्ट्रोकको जोखिम पनि बढ्दै जान्छ। लामो समयसम्म पिपिआई सेवन गर्दा अनावश्यक कीटाणुहरू शरीरमा फैलिने जोखिम बढ्छ। यसले आन्द्रामा मात्र नभएर शरीरको विभिन्न ठाउँमा इन्फेक्सनको डर पनि बढाउँछ। विभिन्न अध्ययनहरूले के देखाउँछ भने लामो समयसम्म पिपिआई सेवन गरेको व्यक्तिहरूमा न्युमोनिया तथा अन्य रोगहरू जस्तै कोभिड-19 को सङ्क्रमण हुने जोखिम पनि बढी नै रहन्छ। जथाभावी र लामो समयसम्म प्रोटोन पम्प इन्हिबिटर्सहरूको सेवन गर्यो भने शरीरमा भिटामिन B12 को कमी हुँदै जान्छ र सँगसँगै शरीरलाई आवश्यक पर्ने न्युट्रिएन्ट्सहरू जस्तै क्याल्सियम, म्याग्नेसियमहरूको पनि कमी हुँदै जान्छ। लङ टर्म पिपिआई युजले गर्दाखेरि शरीरमा क्याल्सियमको मात्रा घट्न गई शरीरका विभिन्न हड्डीहरूमा फ्र्याक्चर हुन सक्ने जोखिम पनि बढाउँछ। लामो समयसम्म पिपिआईको प्रयोग गर्दा यिनका मेटाबोलिजम प्रोडक्टहरू किडनीको ट्युबुलर इन्टरस्टिसियल सिस्टममा गएर जम्मा भई बस्दछ, जसले गर्दा इन्टरस्टिसियल नेफ्राइटिस गराउँछ र कालान्तरमा किडनी फेलरसम्म गराउन सक्दछ। यसले व्यक्तिहरूमा डिमेन्सियाको रिस्क पनि बढाउँछ र सँगसँगै शरीरमा विभिन्न किसिमका क्यान्सरहरू जस्तै gastric cancer, pancreatic cancer, colorectal cancer र हेपाटिक क्यान्सरहरू आदिको जोखिम पनि बढाउँछ। बुढो उमेर भएका, अन्य रोग तथा कोमोर्बिड कन्डिसन भएका र अन्य रोगका लागि लामो समयदेखि औषधि सेवन गरिरहेका व्यक्तिहरूमा अगाडि उल्लेख गरिएका दूरगामी असरहरू देखिने सम्भावना बढिरहन्छ। मैले यहाँ उल्लेख गरेका सम्पूर्ण जानकारीहरू विभिन्न अध्ययन, रिसर्च पेपर र स्ट्यान्डर्ड टेक्स्टबुकबाट साभार गरिएको हो। जुनसुकै रोगको लागि पनि अथवा जुनसुकै औषधि पनि जथाभावी लामो समयसम्म सेवन गर्नु हाम्रो स्वास्थ्यको लागि हानिकारक छ। त्यसैले चिकित्सकको परामर्श लिएर मात्र औषधिको सेवन गर्नु हाम्रो लागि उपयुक्त रहन्छ। हामीले कल्पनै नगरेको औषधिले पनि हाम्रो शरीरमा दूरगामी असरहरू पारिरहेको हुन सक्छ। यस्तै जानकारीमूलक सामग्रीहरूको लागि मसँग जोडिनुहोला। मेरा हरेक जानकारीहरू तथ्यपरक हुनेछन् र तपाईँ हामी सबैलाई आवश्यक पर्ने जानकारीहरू हुनेछन्। आजको लागि हस्त, धन्यवाद।